महिला र पुरुष टिम र 3वटा विभागीय टिम, महिला र पुरुष गरेर हाम्रो चाहिँ टिमको प्रतिस्पर्धा हुनेछ। हाम्रो टेक्निसियन साथीहरूले टाइसिट बनाउने, हामी जो अब भलिबल सङ्घका हाम्रो सातै प्रदेशतिर प्रदेशको टिम पठाउनको लागि हामी सङ्घले निर्वाह गर्ने भूमिका हामी सबैलाई पत्राचार गर्ने, यो कुराहरू हाम्रो एग्रिमेन्टमा हामीले सबै लेखेकै छौँ। अब सबैतिर राम्रो भलिबलको बिच भलिबलको लागि हाम्रो एउटा यो भूपरिवेष्टित कन्ट्री, ल्यान्डलक कन्ट्री भए पनि बिच भलिबलमा हामीलाई थाहा छ हाम्रो भरत शाहजीको जोडीले बङ्गलादेशमा गएर गोल्ड मेडल जिते हो। योभन्दा अगाडि पनि उसमा मालदिप्समा केटाको टिमले गोल्ड मेडल जिते हो, केटीको टिमले केटाको टिमले हाम्रो सिल्भर मेडल, केटीको टिमले गोल्ड मेडल जिते हो गत 2 महिना मात्रै अगाडि भुटानमा भएको कावा बिच भलिबल टुर्नामेन्ट। र बिच भलिबलमा पनि हाम्रो राम्रो टिम छनौट गरेर राम्रो चाहिँ ट्रेनिङ गराएर नेपालको इज्जत राख्ने गरी गर्ने हाम्रो यो प्रयास हो। र यसमा सभ्य र भव्य रूपले अनुशासित भएर यो प्रतियोगिता सम्पन्न गराउने हाम्रो लक्ष्य छ। यसमा सम्पूर्ण आदरणीय महानुभावहरूको, स्थानीय निकाय, नेपाल सरकारका प्रतिनिधिहरू लगायत सम्पूर्ण देशवासीलाई म चाहिँ नेपाल भलिबल सङ्घको तर्फबाट सहयोगको लागि हार्दिक अनुरोध गर्दछु।
कुमार, यता आउनु, यता।
अध्यक्षज्यूको साथी राखेर जिल्ला सातौं राष्ट्रिय महिला तथा आठौं पुरुष बीच भलिबल प्रतियोगिता सिन्धुपाल्चोक जिल्लाको सुकुटे बजारमा आयोजना गर्न तपसिलका शर्तहरू पालना गर्ने गरी सङ्घको तर्फबाट महासचिव श्री रोशन श्रेष्ठ र जिल्ला भलिबल सङ्घ सिन्धुपाल्चोकको अध्यक्ष रमेश कुमार खड्का एवं सिन्धु सुकुटे पर्यटन व्यवसायी सङ्घको तर्फबाट अध्यक्ष श्री महेन्द्र सिंह थापाले हस्ताक्षर गरी निम्न बमोजिम सम्झौता गरेका छौँ। शर्तहरू: सातौं राष्ट्रिय महिला तथा आठौं राष्ट्रिय पुरुष बीच भलिबल प्रतियोगिता नेपाल भलिबल सङ्घको संयोजन, सिन्धुपाल्चोक जिल्ला भलिबल सङ्घको आयोजना र सिन्धु सुकुटे पर्यटन व्यवसायी सङ्घको व्यवस्थापन रहनेछ। 2 नम्बरमा सातौं राष्ट्रिय महिला तथा आठौं राष्ट्रिय पुरुष बीच भलिबल प्रतियोगितामा 7वटा प्रदेश र 3 विभागीय टिमहरूबाट दुई दुई टिमको सहभागिता रहनेछ। उक्त प्रतियोगितामा सहभागी सम्पूर्ण खेलाडीहरू एवं एकजना टिम व्यवस्थापक र एकजना प्रशिक्षकको बसोबास, यातायात, खाना र सुरक्षाको व्यवस्थापन नेपाल सरकारको नियमअनुसार सिन्धुपाल्चोक जिल्ला भलिबल सङ्घ र सिन्धु सुकुटे पर्यटन व्यवसायी सङ्घले गर्नेछ। उक्त प्रतियोगिताको लागि नेपाल भलिबल सङ्घबाट प्रतियोगिता सञ्चालन गर्नको लागि 6 थान बल र 2 थान नेट आयोजकलाई प्रदान गर्नेछ। उक्त प्रतियोगिता सञ्चालन गर्न 7वटा प्रदेशबाट एक एकजना प्रतिनिधित्व रहने गरी अन्य आवश्यक सम्पूर्ण रेफ्रीहरू नेपाल भलिबल सङ्घबाट चयन गरिनेछ। सातौं राष्ट्रिय महिला तथा आठौं राष्ट्रिय पुरुष बीच भलिबल प्रतियोगिताको उद्घाटन र समापन समारोहको अध्यक्षता नेपाल भलिबल सङ्घबाट गरिनेछ भने संयोजक सिन्धुपाल्चोक भलिबल सङ्घको अध्यक्ष र सिन्धु सुकुटे पर्यटन व्यवसायी सङ्घको समेत संयोजन रहनेछ। आयोजक एवं व्यवस्थापन कमिटीसँग केन्द्रबाट समन्वय गर्नका लागि सङ्घका महासचिव श्री रोशन श्रेष्ठ समन्वयकर्ताको भूमिकामा रही सिन्धुपाल्चोक भलिबल सङ्घलाई सहयोग गर्नुहुनेछ। 7 नम्बरमा छ प्रतियोगितामा लाग्ने सम्पूर्ण खर्चको आय व्यय विवरण लगायत विस्तृत प्रतिवेदन सङ्घको केन्द्रीय कार्यालयमा प्रतियोगिता सम्पन्न भएको 1 महिनाभित्र बुझाउनु पर्नेछ। उक्त प्रतियोगिताका लागि नेपाल भलिबल सङ्घले मिडिया पार्टनरको व्यवस्था गर्नेछ। उक्त प्रतियोगितामा सहभागिता जनाउन सहभागी टिमहरूलाई नेपाल भलिबल सङ्घले पत्राचार गर्नेछ। सबै व्यवस्थापन पक्षले नै प्रायोजक र आयोजक र स्थानीय तहबाट प्राप्त अनुदान सहयोग, आर्थिक कारोबार विभिन्न व्यवस्थापन गरी नेपाल भलिबल सङ्घलाई प्रतिवेदन मात्र पेश गर्नुपर्नेछ। उक्त प्रतियोगितामा महिला तथा पुरुषतर्फ प्रथम, द्वितीय, तृतीय र चौथो हुने टिमहरूको क्रमशः नगद रु 50,000, 25,000, 15,000 र 10,000 पुरस्कार प्रदान गरिनेछ। सङ्घको तर्फबाट रोशन श्रेष्ठ महासचिव, हस्ताक्षर यहाँ तय भइसकेको छ। रमेश कुमार खड्का अध्यक्ष सिन्धुपाल्चोक जिल्ला भलिबल सङ्घ र महेन्द्र सिंह थापा अध्यक्ष सिन्धु सुकुटे पर्यटन व्यवसायी सङ्घ र आजका प्रमुख अतिथि।
जिल्ला भलिबल सङ्घको एउटा प्रतिनिधिको रूपमा यहाँ आज बोल्दै गर्दाखेरि म एकदम गौरवान्वित भएको छु। साँच्चीकै सिन्धुपाल्चोक जिल्लामा सायद यत्तिको स्ट्यान्डर्डको, यत्तिको महत्त्वपूर्ण जुन कार्यक्रम चाहिँ नेपाल भलिबल सङ्घले अपनत्व लिएर उहाँहरूले सम्पूर्ण चाहिँ उहाँको मोनिटरिङमा जसबाट चाहिँ निस्केका खेलाडीहरूलाई चाहिँ च्याम्पियनसिप के काबा मेन्स च्याम्पियनसिपमा सहभागी हुने गरी एउटा प्रतियोगिताको रूपमा एउटा छनौट गेमको रूपमा पनि लिएर जुन उहाँहरूले अपनत्व लिएर जुन हाम्रो सिन्धुपाल्चोक जिल्ला भलिबल सङ्घ र ले गरेको कार्यक्रम जुन हामी माघ 1 गतेबाट 5 गतेसम्म सम्पन्न गर्न गइरहेका छौँ, त्यो हिसाबमा पनि म नेपाल भलिबल सङ्घप्रति आभार व्यक्त गर्न चाहन्छु।
राम्रो सक्सेसफुल गरेर हाम्रो अध्यक्षज्यूहरूलाई, हाम्रो उहाँको सङ्घहरूलाई चित्त बुझाएपछि हामी त्यसपछि फेरि बसेर मेरो विचारमा हामी प्रत्येक साल यसलाई निरन्तर दिने हामी कोसिस गर्छौँ। साथै सिन्धुपाल्चोक जिल्ला र प्राकृतिक हिसाबले एउटा सुन्दर छ। यो विषयमा भन्दाखेरि म दुईवटा शब्द होला योभन्दा अलिक बाहिर पनि आउँछु। 2092मा आजभन्दा 32 वर्ष अगाडि पहिला सिन्धुपाल्चोकमा भोटेकोशी खोला नेपाल सरकारले पर्मिट दिएको थिएन। त्यति बेला मैले आफ्नै नेतृत्वमा, त्यति बेला म राफ्टिङको अध्यक्ष थिएँ, मैले आफ्नै नेतृत्वमा चाहिँ पाँचवटा मन्त्रालय, गृह मन्त्रालय, पर्यटन मन्त्रालय, के अरे उद्योग मन्त्रालय र पाँचवटा मन्त्रालय लिएर गएर मैले त्यो नदीमा राफ्टिङ गरेर उनीहरूलाई समेत लिएर गएर हामीले पर्मिट लिएको हो। मेरो आफ्नै नेतृत्वमा लिएको थिएँ। त्यसलाई बलबहादुर केसी त्यति बेला पर्यटन मन्त्री हुनुहुन्थ्यो। त्यति बेला हामीले बलिफी खोला र भोटेकोशी गाँठीबाट माथिबाट हामीले पर्मिट लिएको, मेरै पालामा लिएको हो। त्यसपछि आएर म तानमा प्रेसिडेन्ट भएको बेलामा 2011मा मैले आफ्नै नेतृत्वमा 5 पोखरीदेखि लिएर भैरवकुण्डसम्म मैले ट्रेकिङ गरेर त्यति बेला नै हामीले यही नेपाल टुरिज्म बोर्ड र तानको सहयोगमा हामीले राम्रो खर्च गरेर एउटा फिल्महरू, म्यापहरू बनाएको छौँ, जुन हामीसँग अहिले पनि उपलब्ध छन्। हामी पछि तपाईँलाई दिन सक्छौँ, होइन। र अस्ति 2024मा अस्ति जुगल हिमाल खोल्यो, अनि हामीले हाम्रो टिम पठायौँ त्यहाँ। मेरो एउटा ब्रिटिस टिम पठायो, एउटा कोरियन टिम गएको थियो, एउटा ब्रिटिस टिम हामीले पठायौँ। मेरो केटीहरू, ब्रिटिसको गेस्टहरू पठायौँ। अब हामीले त्यहाँ स्की गऱ्यौँ, ट्रेकिङ गऱ्यौँ, हामीले क्लाइम्बिङ गऱ्यौँ। त्यो बेस्ट डेस्टिनेसन हुनसक्छ त्यो नेपालको, किनभने अहिले हाललाई क्लाइम्बिङ भन्ने बित्तिकै मान्छे अन्नपूर्ण क्षेत्र र एभरेस्ट क्षेत्रमा जान्छन्। अब हामीले जुगुला डेस्टिनेसन हामीले अहिले बल गर्दैछौँ, किनभने त्यहाँ एकै ठाउँमा 4-5वटा पिक चढ्नु पाइन्छ। नेपालभन्दा काठमाडौँभन्दा नजिक छ, विदेशीलाई पनि अब लुक्ला जानलाई यहाँदेखि लुक्ला जाऊ, प्लेनमा उडाऊ, 14 दिन हिँड। यहाँ त तपाईँ 4 घन्टा गाडीमा गएर 4 दिन ट्रेकिङ गर्नुभयो भने तपाईँ जुगल हिमालको के अरे बेस क्याम्प पुग्नुहुन्छ। होइन, 10 दिनमा त एउटा राम्रो क्लाइम्बरले त 10 दिनमा त दुईवटा पिक चढेर काठमाडौँ फर्किन सक्छ। भनेपछि हामीसित जम्मै कुरा भगवान्ले दिएको सबै कुरा त्यहाँ छन्। त्यसले गर्दा खालि हामीले यसलाई विकास गर्नु मात्रै बाँकी छ।
नेपालमा चाहिँ बिच भलिबल नभएको 2 वर्ष जति भइसक्यो। नेपाल भलिबल सङ्घको क्यालेन्डरलाई चाहिँ सङ्घले आफैले पुरा गर्न सक्दैन। हाम्रा केन्द्रीय कार्यक्रमहरूलाई हामीले विकेन्द्रित गर्नुपर्छ, डिसेन्ट्रलाइज गर्नुपर्छ भनेर चाहिँ यो चाहिँ कार्यक्रम उहाँहरूसँग हामीले गर्दैछौँ। र यस कार्यक्रममा चाहिँ महासचिवजीले चाहिँ यो चाहिँ जुन नेपालमा काभा क्लब च्याम्पियनसिप अबको ठिक 2 हप्तापछि सञ्चालन हुँदैछ, त्यो कार्यक्रमलाई उहाँले जोड्नु भएको यहाँलाई अलिकति बिर्सनु भएको छ। र 10वटा कन्ट्रीलाई चाहिँ नेपाल भलिबल सङ्घले पत्राचार गरेको थ्रु काभा, तर चाहिँ 3 कन्ट्रीको सहभागिता भएको छ र 2टा क्लब चाहिँ नेपालको सहभागिता भएर 5वटा टिम चाहिँ को चाहिँ सहभागिता फिक्स भइसक्यो र बाँकी कन्ट्रीहरूको कति हुन्छ भन्ने कुरा उहाँले त्यसलाई त्यसरी जोड्नु भएको हो यहाँनिर। तर यो कार्यक्रम भनेको नितान्त बिच भलिबल प्रतियोगिताको चाहिँ प्रेस मिट र साइनिङ सेरोमनी हो। र नेपाल भलिबल सङ्घले यो कार्यक्रम गर्नको लागि, आयोजना गर्नको लागि चाहिँ हामीले चाहिँ सिन्धुपाल्चोक जिल्ला भलिबल सङ्घ र सिन्धु सुकुटे पर्यटन व्यवसायी सङ्घलाई चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। र यो कार्यक्रम गर्दाखेरि यो पोइन्ट्सहरूमा चाहिँ तपाईँहरूले चाहिँ टेकेर चाहिँ काम गर्नुहोला भनेर चाहिँ अघि चाहिँ सिग्नेचर सेरोमनी भएको यो कुरा चाहिँ मैले यहाँलाई क्लियर गरेँ। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखिमा तपाईँहरूलाई थाहा छ कि यो कार्यक्रममा राष्ट्रिय कार्यक्रम भएको हुनाले बिच भलिबलको राष्ट्रिय प्रतियोगिता 7औँ र 8औँ राष्ट्रिय प्रतियोगिता भएको हुनाले महिलातर्फ 7औँ पुरुषतर्फ 8औँ राष्ट्रिय बिच भलिबल प्रतियोगिता भएको हुनाले according to the volleyball regulation 7वटा प्रदेशबाट 2टा टिम र विभाग भनेको 3टा विभाग, नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलकोबाट प्रत्येक टिमबाट दुई दुईवटा गरेर चाहिँ 10-10वटा टिमको सहभागिता हुन्छ भनेदेखि दुवै विधातर्फ चाहिँ 20वटा टिम हुने भयो। यसको सम्पूर्ण व्यवस्थापन हाम्रो सरले गर्नुहुन्छ, सिन्धुपाल्चोक जिल्ला भलिबल सङ्घले गर्नुहुन्छ र नेपाल भलिबल सङ्घले यसलाई के गर्छ भन्दाखेरिमा फेलिसिटेट गर्छ। अघि हाम्रो महासचिवज्यू चाहिँ यसको फोकल पर्सन, केन्द्रबाट चाहिँ एउटा संयोजनकारी भूमिकामा उहाँ बस्नुहुन्छ। अरू सबै ओभरअल म्यानेजमेन्ट गर्नु भनेको उहाँहरूले नै हो। त्यो किन भनेदेखि सङ्घ आफैमा एउटा चाहिँ तपाईँको चाहिँ क्रिकेटको फुटबल जस्तो धनी संस्था होइन। हामी भनेको अहिले चाहिँ राष्ट्रिय खेल भइसके पछाडि तपाईँ हामीहरूको संयुक्त प्रयासले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा भलिबलको एउटा माहौल ल्याएका छौँ। र अब यो चाहिँ अघि सरले अघि तपाईँको धेरै राम्रो कुरा भन्नुभयो, खेललाई पर्यटनसँग जोड्ने, उहाँ चाहिँ आफै टुरिज्म सेक्टरमा काम गरेको हुनाले र अब त्यो आफ्नो चाहिँ एउटा जुन ठाउँमा व्यवसाय गरिराख्नु भएको छ त्यो ठाउँलाई पनि भलिबलको माध्यमबाट चिनाउनको लागि, टुरिज्म प्रमोसनको लागि पनि यो कार्यक्रम चाहिँ सँगसँगै मिलेर गरौँ भन्ने जुन उहाँको चाहिँ एउटा सोच थियो, त्यो सोचमा सँग जोडेको छ भन्ने कुरा यहाँहरूले बुझिदिनु पर्यो। हामीले सोच्यौँ कि नेपाल भनेको एउटा चाहिँ भूपृष्ठ राष्ट्र हो, ल्यान्डलर्ड कन्ट्री हो, तर हाम्रो देशमा सुन्दर नदीनालाहरू छन्, पहाड छ र हामीले चाहिँ तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ बिचलाई राम्रोसँग फिल्टर गरेर बनाएर चाहिँ तपाईँको चाहिँ नेसनल गेम गराएको तपाईँलाई थाहा छ। त्रिभुवन चाहिँ युनिभर्सिटीको चाहिँ त्यो स्टुडेन्ट्सको छात्रहरूको चाहिँ परिसरभित्र त्यो हाम्रो माधवजी नै त्यो कोड बनाउनु भएको थियो त्यतिखेर। त्यहाँनिर एउटा हामीले बोर्ड पनि झुन्डेका छौँ कि त्रिभुवन त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय बिच भलिबल कोर्ट भनेर हामीले चाहिँ एउटा साइनबोर्ड पनि राखेका थियौँ। भनेदेखि अब यो बिच भलिबल चाहिँ तपाईँको चाहिँ 2079 सालमा हाम्रो नेतृत्व आइसके पछाडि नेपाल भलिबल सङ्घले, सरी 2079मा होइन 2016 भनेदेखि तपाईँको चाहिँ मनोरञ्जनजी अध्यक्ष, म चाहिँ महासचिव, हामीले के प्लान बनायौँ भनेदेखिमा दोलालघाट चाहिँ तपाईँको चाहिँ काभ्रे जिल्लाको दोलालघाट भनेको एकदमै रमणीय ठाउँ, त्यहाँ नदी पनि छ। त्यो ठाउँमा चाहिँ हामीले एउटा चाहिँ बिच भलिबल कोर्ट निर्माण गर्ने, अनि जस्तै अहिले चाहिँ उहाँहरूलाई व्यवस्थापनको पाठ दियौँ, हामीले चाहिँ काभ्रे जिल्ला भलिबल सङ्घले व्यवस्थापनको पाठ दियौँ र त्यसमा चाहिँ विदेशीहरूलाई चाहिँ एउटा खालको हामीले चाहिँ इम्प्रेसन के दिने भन्दाखेरिमा हामीले त्यहाँ राष्ट्रिय गेम गर्ने, राष्ट्रिय गेमको चाहिँ विदेशीलाई पनि बोलाउने भन्दाखेरिमा फर्चुनेटली 2016मा नेदरल्यान्ड्ससँग हाम्रो एउटा सहकार्य भयो अर्जेन्टिनामा र हामीले नेदरल्यान्ड्सको चाहिँ प्रतिनिधिहरूलाई तपाईँ नेपालमा हामीले चाहिँ एउटा चाहिँ at the bank of river हामीले चाहिँ एउटा राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता आयोजना गरेका छौँ महिला र पुरुषको, तपाईँहरू हेर्न आउनुहोस् भनेर नेदरल्यान्ड्स भलिबल सङ्घको अध्यक्षलाई बोलाएको थियो। तर पिटर भान टारेल भन्ने आउनुभयो, उहाँसँग हाम्रो चाहिँ फ्रेन्डसिप स्टार्ट भयो। यही।
Okay, thank you.